नमस्कार, अरुण सुन्दर युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज पनि हामी एसईईमा सोधिने बीजगणित अन्तर्गतको 4 अङ्कको हिसाबलाई हामी हेर्छौँ। यसलाई हामी यसरी गर्नुपर्छ। Solution 1 by x plus 2y plus 1 by x minus 2y plus x by 4y square minus x square यो दिएको छ। A plus b, a minus b यो दुईटाबाट हामीले एलसिएम लिन्छौँ। यहाँनिर a plus b र a minus b को फर्ममा छ। यो प्लस र यो प्लस मिल्यो, यो मिलेन, त यहाँ माथि 1 छ, यो 1 लेख्यो हामीले, x minus 2y plus माथिको 1 छ। अब यहाँनिर x minus 2y र minus 2y मिल्यो, यो प्लस मिलेन, नमिलेकोलाई हामी माथि लेख्छौँ x plus 2y plus पछाडिकोलाई हामीले जस्ताको तस्ता लेख्छौँ। अब यहाँ हेरौँ x into के हुन्छ भने a plus b a minus b, यो भनेको formula a square minus b square यसको के हुन्छ त भन्दाखेरि होल स्क्वायर हुन्छ। अब a plus b a minus b भनेको a square minus यो b हो अनि b को स्क्वायर भयो। तर 2 को स्क्वायर यहाँनिर हामी यसो नलेखेर हामीले 2 को स्क्वायर सिधै 4 लेख्छौँ। b square हो, b भनेको कति हो त 2y को होल स्क्वायर हो। 2 को स्क्वायरले 4 हुन्छ, y को स्क्वायरले y square हुन्छ, त्यस कारणले गर्दा 4y square लेख्छौँ। अनि त्यसो गर्दाखेरि अब यहाँ x into 1 भनेको x भयो, माइनस 1 इन्टु 2y ले कति हुन्छ त 2y मात्रै हुन्छ, प्लस x into 1 भनेको x भयो, प्लस 1 इन्टु 2y ले 2y भयो, plus 1 divided by 4y square minus x square. यहाँनिर यो माइनस 2y र प्लस 2y काटिन्छ, x र x बाँकी रह्यो, सजातीय जोडिन्छ। x र x जोड्दाखेरि कति भयो त भन्दाखेरि यहाँनिर 2x भयो, x र x जोडिएर 2x भयो, तल कति छ x square minus 4y square छ, फेरि प्लस पर x छ, x square 4y square minus x square छ। अब यहाँ हेरौँ, यहाँ x अगाडि छ, यहाँ x पछाडि छ, y पछाडि छ, यहाँ y अगाडि छ। यस्तो अवस्था हामीले यसलाई के गर्छौँ भने x square minus 4y square भयो। यो प्लसको ठाउँमा माइनस साइन राख्यौँ भने, प्लसको ठाउँमा माइनस राख्यौँ भने यसलाई अगाडिको अगाडिलाई पछाडि लेख्न मिल्छ। अब हामी x square लेख्छौँ माइनस 4y square लेख्छौँ। प्लस छ, प्लसमा माइनस राख्यौँ भने यो के हुन्छ भने माथिको x छँदैछ, यो पछाडिकोलाई हामीले अगाडि लेख्न मिल्छ, अगाडिकोलाई पछाडि लेख्न मिल्छ, अनि साइन चेन्ज गर्न मिल्छ। यो माइनस छ, अगाडि यहाँ केही नलेखेपछि यो प्लस हुन्छ, यो नलेखे पनि हुन्छ, यो प्लस भयो माइनस 4y square. यसरी हामीले यहाँ यसमा यो प्लस भएकोमा माइनस मात्रै साइन चेन्ज गऱ्यो भने यसको उल्टाएर साइन चेन्ज गर्न मिल्छ। अब यहाँ के भयो, x square minus 4y square भयो अनि 2x minus x, x square x square same भयो, यो र यो सेम भयो, 2x मात्र भयो, माइनस माइनस भयो, x square minus y square same भयो, अनि यो काटियो, त्यसो भएर माथिको x मात्र रह्यो, भनेको x divided by x square minus 4y square। यसरी गर्न सकिन्छ यसलाई। यो अङ्क पनि 2058 सालको हो, धेरै पुरानो प्रश्न हो। यो खालको प्रश्नलाई 4 मार्क्समा सोधिन्छ हिजो पनि। यसलाई हामी गरौँ। यहाँ दिएको छ माथि b by a minus b छ, plus b by a plus b छ, प्लस 2ab भागा a square plus b square छ, प्लस 4a cube b भागा a को पावर 4 प्लस b को पावर 4 छ। अब यसलाई पनि अगाडिबाटै गर्दै जाने हो। यहाँ हेरौँ, a minus b हुन्छ अनि a plus b भयो, यो एलसिएम आयो, यो दुईटाबाट एलसिएम आयो, माइनस यो प्लसवाला, यो माथि b छ यहाँनिर, यो माइनस र माइनस मिल्यो, यो मिलेन, हो, यो नमिलेकोलाई यसरी माथि लेख्छौँ, प्लस यो बी लेख्यौँ हामीले, प्लस र प्लस मिल्यो, यो माइनस मिलेन, ए माइनस बीलाई यसरी लेख्छौँ। अब पछाडिको भनेको सेम हो यो कुरा, अहिले यसलाई यतिकै सार्नुपर्छ। B square plus 4a cube b भागा ए को पावर 4 प्लस बी को पावर 4। अब यहाँ हेरौँ, बी इन्टु एले ए बी लेखेँ, बी इन्टु बीले के हुन्छ बी स्क्वायर भयो, प्लस बी इन्टु एले के भयो एबी नै भयो, बी इन्टु बीले के भयो बी स्क्वायर भयो, whole divided by a minus b a plus b, यो के को फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, यो माइनस र यो प्लस काट्न मिल्छ माथि, plus 2ab divided by a square plus b square plus 4a cube b whole divided by a को पावर 4 प्लस बी को पावर 4, योभन्दा पछाडिको सेम नै सारियो। अब यहाँ हेरौँ एबी र एबी गरेर कतिवटा एबी भयो, दुईवटा एबी भयो, भागा a square minus b square भयो, प्लस यता पनि 2ab नै छ, whole divided by a square plus के भयो बी स्क्वायर भयो, plus 4a cube b whole divided by a को पावर 4 प्लस बी को पावर 4। अब यहाँनिर हेरौँ a minus b a plus b, यो पनि त्यस्तै फर्ममा यहाँ तल तल छ, यसलाई हामीले यसरी सारेर एलसिएम लिन्छौँ। एलसिएम लिइसकेपछि माइनस र माइनस मिल्यो, यो प्लस मिलेन, यो नमिलेको प्लसलाई चाहिँ माथि भएको एक्सप्रेसनसँग चाहिँ हामीले मल्टिप्लाई गर्छौँ। प्लस माथि हामीसँग के छ त 2ab छ, यो 2ab लाई हामी यतिकै लेख्छौँ। ब्राकेट अब के गर्छौँ भने यो प्लस र प्लस मिल्यो, तर हामीसँग यो माइनस यो माइनसवाला मिलेन, यो प्लस र प्लस त मिल्यो, यो माइनस मिलेन। अब हामी ए स्क्वायर माइनस बी स्क्वायरले यहाँ लेख्छौँ। त्यसो भए अब भइसकेपछि हाम्रो यो दुईटाको यो बाँकी छ 4a cube b divided by a को पावर 4 प्लस बी को पावर कति छ त 4। अब यहाँ हेरौँ a square minus b square, यो a minus b a plus b को फर्ममा छ यो पनि, भनेपछि यो त ए हो, अनि फेरि यसको के हुन्छ त भन्दाखेरि स्क्वायर माइनस यति चाहिँ बी हो अनि यसको स्क्वायर, भनेपछि दुई दुना त कति हुँदो रहेछ त यहाँ, भनेपछि सिधा लेख्दाखेरि यहाँ 4 हुँदो रहेछ, यहाँ कति हुँदो रहेछ बी पनि कति हुँदो रहेछ 4 हुँदो रहेछ। यो भनेको a square minus b square भनेको यो भनेको के हो, ए को पावर 4 माइनस बी को पावर 4 लाई टुक्रायो भने के हुँदो रहेछ a square minus b square, a square plus b square. अब यो भयो। अनि 2ab into, अब यहाँ माथि खोल्नुपर्छ, यो 2 छँदैछ, यो 2 भयो, यहाँ ए छ यहाँ स्क्वायर छ, ए र स्क्वायर भने चाहिँ एउटा ए को भयो अनि स्क्वायर गरेर यहाँ कतिवटा भयो त ए क्युब भयो, अनि यहाँ बी छैन, यहाँ मात्र बी छ, यो बीलाई लेख्यो हामीले, प्लस यो प्लसलाई लेख्नुपर्छ। अब यहाँ 2a, यहाँ त बी छ भनेपछि बी को मात्रै पावर जोडिन्छ, 2a यथावत रह्यो, यहाँ बी एउटा छ यहाँ दुईटा छ भनेपछि बी को बी कतिवटा भयो त तीनवटा भयो, पावरमा लेखिन्छ त्यो 3। फेरि बिचमा प्लस छ 2, यहाँ एउटा ए छ यहाँ स्क्वायर छ भनेपछि तीनवटा भए 2a cube be भयो, प्लस माइनस के हुन्छ माइनस हुन्छ हैन, बाहिर भएको प्लस साइनले भित्रकोलाई चेन्ज गर्दैन, माइनस भयो भने चाहिँ चेन्ज गर्छ। अब यहाँ 2a छ, यहाँ पनि बी छ यहाँ पनि बी छ भनेपछि बी मात्रै जोडिन्छ, भनेपछि यहाँ 2a त सेम नै भयो, यहाँ एउटा बी छ र यहाँ स्क्वायर छ भनेपछि एउटा र स्क्वायर गर्दाखेरि तिनवटा भयो, 2b cube भयो, अनि यति भयो। यो भनेको यताको पार्ट भयो, पछाडिको पार्ट त हामीसँग plus 4a cube b divided by a को पावर 4 प्लस बी को पावर 4 छ। अब यहाँ हेरौँ यो minus ab cube plus ab cube cancel हुन्छ, त्यसो गर्दाखेरि 2a cube b 2a cube b गरेर जम्मा दुई दुईले कति भयो 4a cube be यता बाँकी रहन्छ, ए को पावर 4 माइनस बी को पावर 4 अनि प्लस 4a cube फेरि बी हुन्छ अनि ए को पावर 4 प्लस बी को पावर 4। हेरौँ यहाँ माइनस यहाँ फेरि प्लस आयो, फेरि हामी एलसिएम नै लिन्छौँ, ए को पावर 4 माइनस बी को पावर 4, ए को पावर 4 प्लस बी को पावर 4, माइनस र माइनस मिल्यो प्लस वाला बाँकी छ 4a cube b ए को पावर 4 प्लस बी को पावर 4 यहाँ लेख्छौँ, प्लस 4 ए क्युब बी माथिको छँदैछ। अब यहाँ कुन लेख्छौँ भन्दाखेरि यो प्लसवाला त मिल्यो, माइनसवाला नमिलेको छ, प्लस र प्लस मिल्यो, यो माइनसवाला मिलेन, ए को पावर 4 माइनस बी को पावर 4 यसलाई लेख्छौँ। अब यो तलको त a minus b a plus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। ए को पावर 4 मा स्क्वायर लाउँदाखेरि 8 हुन्छ, बी को पावर 4 मा नि स्क्वायर लाउँदाखेरि कति हुन्छ, 8 हुन्छ। अब यहाँनिर 4 ए यहाँ तिनवटा छ, यहाँ चारवटा छ, 4 र 3 ले कतिवटा भयो त 7 भयो, अनि यहाँ बी प्लस अब यहाँ 4 4 को 4 यहाँ बी मात्रै छ भने चाहिँ ए सेम भयो, ए क्युब, बी यहाँ एउटा छ र यहाँ चारवटा छ भने चाहिँ बी कतिवटा भयो, पाँचवटा भयो, प्लस 4 यहाँ ए चारवटा यहाँ तिनवटा सातवटा भयो, 4 ए 7 बी भयो, प्लस माइनस माइनस हुन्छ। अब 4 को 4 नै रह्यो, ए यहाँ तिनवटा छ यता छैन भने चाहिँ ए क्युब यहाँ यतिकै रह्यो, बी यहाँ एउटा छ र यहाँ चारवटा छ भने चाहिँ बी को पावर कति भयो, 5 भयो। अब कुन कुन मिल्छ कुन कुन मिल्दैन त्यसलाई काटिदिउँ। ए क्युब बी को पावर 5 यो माइनसवाला र यो प्लसवाला क्यान्सल भयो भनेपछि यो र यो सेम छ, यो र यो सेम छ भनेपछि सजातीय त जोडिन्छ, 4 4 ले कति भयो 8, ए को पावर 7 अनि बी डिभाइडेड बाई ए को पावर 8 माइनस बी को पावर 8। यसरी हामीले यसलाई गर्न सक्छौँ। यो पनि 2058 सालमा सोधेको प्रश्न हो। यो प्रश्न हेरौँ, यो 2058 सालमा सोधिएको प्रश्न हो, धेरै पुरानो प्रश्न हो। यसको सोलुसन गर्दाखेरि यो 4 मार्क्समा सोधिन्छ। यसको सोलुसन यसलाई हेरौँ यहाँनिर x plus 1 plus 1 by x minus 1 minus 2x by x square plus 1 minus 4x by x को पावर 4 प्लस 1। यो दुईटाबाट एलसिएम लिउँ यहाँनिर, x plus 1 x minus 1। अब यहाँ हेरौँ माइनस यो प्लस र प्लस मिल्यो, यो माइनस मिलेन, नमिलेको माइनसलाई माथिको अङ्कसँग गुणा गर्नुपर्छ, यहाँ 1 छँदैछ, माइनस र माइनस मिल्यो, यो प्लस मिलेन, यो प्लससँग माथिको अङ्क गुणा गरौँ, बाँकीलाई जस्ताको तस्तै लेख्न पर्छ, 4x by x को पावर 4 प्लस 1। अब यहाँ हेरौँ x into 1 भनेको x हुन्छ, यहाँ माइनस भयो, 1 इन्टु 1 भनेको 1 भयो, प्लस 1 इन्टु x भनेको x भयो, 1 प्लस इन्टु प्लस त प्लसै भइहाल्छ, 1 इन्टु 1 भनेको 1 भयो, भागा a plus b a minus b, यो भनेको a square minus b square, 1 को स्क्वायर 1 नै हुन्छ, a square minus b square फर्ममा भयो, माइनस यो भनेको a plus b a minus b हो, यो भनेको a को square x square minus formula minus b square भनेको 1 को स्क्वायर 1 नै हुन्छ, 2x divided by x square plus 1 minus 4x x को पावर 4 प्लस 1। अब यहाँ हेरौँ यो माइनस र यो प्लस माइनस प्लस क्यान्सल भयो, भनेको 2x भागा x square minus 1 हुँदो रहेछ, माइनस 2x भागा x square plus 1 हुन्छ, माइनस 4x भागा x को पावर 4 प्लस 1। अब यो यति दुईटाबाट फेरि एलसिएम लिनुपर्छ यहाँनिर, x square minus 1 x square plus 1 अनि यो माइनस र फेरि यहाँ माइनस मिल्यो, यो प्लस मिलेन, यो भनेको 2x x square plus 1 minus 2x हुन्छ, प्लस र प्लस मिल्यो, यो माइनस मिलेन, x square minus 1 हुन्छ अनि माइनस 4x by x को पावर 4 प्लस 1 त सेम छ। अब यहाँ हेरौँ 2x into x square गुणा गर्दाखेरि 2x cube हुन्छ, किनभने स्क्वायर चाहिँ यहाँ एउटा एक्स भएर क्युब हुन्छ, प्लस 2x into 1 भनेको 2x minus 2x into x स्क्वायरले यताको जस्तै के हुन्छ त क्युब हुन्छ, माइनस माइनसले के भयो प्लस 2x भयो, होल डिभाइडेड बाई कति भयो a minus b a plus b, यो पनि के हो त भन्दाखेरि a square minus b square. यहाँनिर एक्स स्क्वायर, यहाँनिर यो एक्स स्क्वायर भनेको a square minus b square हुन्छ, दुई दुना कति हुन्छ त 4 हुन्छ, माइनस भनेको एक्सको पावर 4 माइनस 1 यसरी भएको माइनस 4x divided by एक्सको पावर 4 प्लस 1। अब यहाँ हेरौँ यो माइनसवाला र यो प्लसवाला क्यान्सल भयो, दुई दुई जोड्दाखेरि कति हुन्छ त यहाँ दुई दुई जोड्दाखेरि यहाँनिर 4x हुन्छ डिभाइडेड बाई x को पावर 4 माइनस 1 भयो। अनि यहाँ माइनस फेरि छ 4x x को पावर 4 प्लस 1 छ। अब यहाँनिर हेरौँ, यहाँ पनि माइनस यहाँ प्लस वाला छ, x को पावर 4 माइनस 1 एउटा आयो, x को पावर 4 प्लस 1 यो अर्को आयो, माइनस माइनस मिल्यो यो प्लस बाँकी रह्यो, 4x सँग x को पावर 4 प्लस 1 लेख्नुपर्छ, माइनस प्लस र प्लस मिल्यो यो माइनस मिलेन, 4x सँग x को पावर 4 माइनस 1 लेख्न मिल्छ। अब यहाँ हेरौँ 4x छ, 4x यहाँ भनेको एउटा छ, यहाँ चारटा छ, चारटा र एउटाले 4x को पावर 5 भयो, चारटा र एउटा मल्टिप्लाई हुँदा पावर एड हुन्छ। अब 4x into 1 भनेको त कति भयो त 4x भयो, माइनस 4x into x को पावर 4 गर्दाखेरि यहाँ चारटा पावर छ, यहाँ एउटा पावर भएर 4x को पावर पाँचवटा भयो, माइनस माइनस चाहिँ के हुन्छ प्लस, यहाँ ब्राकेट भएकोले ब्राकेटले खोल्नुपर्छ, ब्राकेट भएकोले यो माइनसले खोल्नुपर्छ, माइनस माइनस के भयो प्लस 4x into 1 भनेको 4x। यो भनेको a minus b a plus b यो पनि फेरि त्यो हो, भनेको चाहिँ x को पावर 4 को स्क्वायर हुन्छ, स्क्वायरले 4 दुना कति हुन्छ त 8 हुन्छ, माइनस 1 हुन्छ। यो माइनसवाला र यो प्लसवाला क्यान्सल भयो भने 4x 4x ले कति भयो 8x divided by x को पावर 8 माइनस 1 चाहिँ एन्सर हुन्छ। यो चाहिँ 2058 सालमा सोधेको प्रश्न हो। नमस्कार, अरुण सुन्दा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज पनि हामी एसईमा सोधिने बीजगणित अन्तर्गतको 4 अङ्कको हिसाबलाई हामी हेर्छौँ। यसलाई हामी यसरी गर्नुपर्छ, solution 1 by x plus 2y plus 1 by x minus 2y plus x by 4y square minus x square यो दिएको छ। A plus b a minus b यो दुईटाबाट हामीले एलसिएम लिन्छौँ। यहाँनिर a plus b र a minus b को फर्ममा छ। यो प्लस र यो प्लस मिल्यो, यो मिलेन त यहाँ माथि 1 छ, यो 1 लेख्यो हामीले, x minus 2y plus माथिको 1 छ। अब यहाँनिर x minus 2y र माइनस 2y मिल्यो, यो प्लस मिलेन, नमिलेकोलाई हामी माथि लेख्छौँ x plus 2y plus पछाडिकोलाई हामीले जस्ताको तस्ता लेख्छौँ। अब यहाँ हेरौँ x into के हुन्छ भने a plus b a minus b, यो भनेको formula a square minus b square यसको के हुन्छ त भन्दाखेरि होल स्क्वायर हुन्छ। अब a plus b a minus b भनेको a square minus यो b हो अनि b को स्क्वायर भयो, तर 2 को स्क्वायर यहाँनिर हामी यसो नलेखेर हामीले 2 को स्क्वायर सिधै 4 लेख्छौँ। b square हो, b भनेको कति हो त 2y को होल स्क्वायर हो, 2 को स्क्वायरले 4 हुन्छ, y को स्क्वायरले y square हुन्छ, त्यस कारणले गर्दा 4y square लेख्छौँ। अनि त्यसो गर्दाखेरि अब यहाँ x into 1 भनेको x भयो, माइनस 1 इन्टु 2y ले कति हुन्छ त 2y मात्रै हुन्छ, प्लस x into 1 भनेको xै भयो, प्लस 1 इन्टु 2y ले 2y भयो, plus 1 divided by 4 y square minus x square. यहाँनिर यो माइनस 2y र प्लस 2y काटिन्छ, x र x बाँकी रह्यो, सजातीय जोडिन्छ। x र x जोड्दाखेरि कति भयो त भन्दाखेरि यहाँनिर 2x भयो, x र x जोडिएर 2x भयो, तल कति छ x square minus 4y square छ, फेरि प्लस पर x छ x square 4y square minus x square छ। अब यहाँ हेरौँ, यहाँ x अगाडि छ, यहाँ x पछाडि छ, y पछाडि छ, यहाँ y अगाडि छ। यस्तो अवस्था हामीले यसलाई के गर्छौँ भने x square minus 4y square भयो। यो प्लसको ठाउँमा माइनस साइन राख्यौँ भने, प्लसको ठाउँमा माइनस राख्यौँ भने यसलाई अगाडिको अगाडिले पछाडि लेख्न मिल्छ। अब हामी x square लेख्छौँ माइनस 4y square लेख्छौँ। प्लस छ, प्लसमा माइनस राख्यौँ भने यो के हुन्छ भने माथिको x छँदैछ, यो यो पछाडिकोलाई हामीले अगाडि लेख्न मिल्छ, अगाडिकोलाई पछाडि लेख्न मिल्छ, अनि साइन चेन्ज गर्न मिल्छ। यो माइनस छ, अगाडि यहाँ केही नलेखेपछि यो प्लस हुन्छ, यो नलेखे पनि हुन्छ, यो प्लस भयो माइनस फोर वाई स्क्वायर। यसरी हामीले यहाँ यसमा यो प्लस भएकोमा माइनस मात्रै साइन चेन्ज गऱ्यो भने यसको उल्टाएर साइन चेन्ज गर्न मिल्छ। अब यहाँ के भयो, x square minus four y square भयो अनि two x minus x, x square x square same भयो, यो र यो सेम भयो, टु एक्स मात्र भयो, माइनस माइनस भयो, x square minus y square same भयो, अनि यो काटियो, त्यसो भएर माथिको एक्स मात्र रह्यो, भनेको x divided by x square minus four y square। यसरी गर्न सकिन्छ यसलाई।